नमस्कार। आज हामी नेपाल राष्ट्र ब्याङ्कको एउटा भर्खरै आएको निर्देशनबारे कुरा गर्दैछौँ। यो इप्रा निर्देशन नम्बर 9081 हैन, ब्याङ्क तथा वित्तीय संस्थाहरूले कसरी विवरण बुझाउने भन्ने बारेमा।
हो, यो निर्देशन त खासमा राष्ट्र ब्याङ्क ऐन 2058को दफा 79ले दिएको अधिकार प्रयोग गरेर आएको हो।
ए, ऐनअनुसार नै।
अब हेर्दा त यो सामान्य तथ्याङ्क सङ्कलनकै लागि जस्तो देखिन्छ, सुपरिवेक्षण विश्लेषण गर्नलाई।
तर केही गहिरो कुरा छ कि?
हो, मतलब राष्ट्र ब्याङ्कले अझै रियल टाइम जस्तो अनि भरपर्दो अनि एकदम डिटेल्ड डाटा खोजेको जस्तो देखिन्छ के।
डिटेल्ड डाटा? त्यो किन होला?
ताकि मौद्रिक नीति बनाउन सजिलो होस् अनि बजारमा केही जोखिम छ कि भनेर छिट्टै थाहा पाउन सकियोस्।
अच्छा, भनेपछि डाटाको गुणस्तर र समयमै पाउने कुरामा जोड भयो हैन त?
एकदम। त्यही भएर होला यो रिपोर्टिङको तरिका र समय सीमामा नै अलि परिवर्तन गरिएको छ।
कस्तो परिवर्तन नि? जस्तो के के बुझाउनु पर्ने भयो अब?
अब हेर्नुहोस्, अनुसूची 1 र 2 मा तोकेको विवरणहरू छन् नि, ती सबै राष्ट्र ब्याङ्कको त्यो एउटा पोर्टल छ, सुपरभाइजरी इन्फर्मेसन सिस्टम, SIS भन्छन्।
अह। SIS portal.
हो, त्यही अपलोड गर्नुपर्ने भयो। त्यो पनि तोकिएको फर्मेट र समयभित्रै।
समय सीमा पनि तोकिएको छ।
छ नि, जस्तो त्यो दैनिक तरलता विवरण छ नि, NRB 01।
Liquidity report.
हो, त्यो चाहिँ अर्को कार्यदिनको दिउँसो 12 बजेभित्र पठाइसक्नुपर्छ।
हरेक दिन 12 बजेभित्र।
हरेक दिन।
अनि ब्याङ्कहरूले आपसमा गर्ने कारोबार नि, इन्टरब्याङ्क कारोबार,
हो, NRB 02, त्यो झन् महत्त्वपूर्ण।
त्यसमा के छ व्यवस्था?
त्यो त कारोबार हुने बित्तिकै तुरन्तै SIS पोर्टलमा पठाउनु पर्ने रे।
कारोबार हुन साथै त्यो त रियल टाइम जस्तै भयो त।
लगभग त्यस्तै भन्नु पर्यो। यसले राष्ट्र ब्याङ्कलाई बजारमा पैसाको अवस्था कस्तो छ भनेर तुरन्तै थाहा हुन्छ।
ए, यो त ब्याङ्कहरूले अलि दबाब पर्ने भयो होला नि सिस्टम मिलाउन।
पक्कै पनि प्रविधि र प्रक्रिया दुवैमा ध्यान दिनुपर्छ उहाँहरूले।
अनि यो SIS portal नै हो त अब सबै थोक पठाउने ठाउँ, अरू केही छ?
प्राय सबै यहीँबाट। नियमित रिपोर्ट मात्र होइन, कहिलेकाहीँ राष्ट्र ब्याङ्कले तत्कालै कुनै डाटा माग्छ नि, एडहक रिपोर्ट।
माग्छ कहिलेकाहीँ।
हो, त्यो पनि यही SISबाटै पठाउनु पर्ने भनिएको छ।
भनेपछि सबै कुरा डिजिटलाइज्ड भयो।
हो, यो अनिवार्य गर्ने कुरा त खासमा 2078 असार 1 देखि नै थियो।
ए, पहिलेदेखि नै।
तर यो निर्देशनले त्यसलाई अझै मजबुत बनायो। अनि ब्याङ्कहरूको आफ्नो प्रोफाइलहरू पनि यहीँ अपडेट गरिरहनु पर्ने।
तर मानिलिउँ प्रणालीमा केही गडबडी भयो, डिजिटल पठाउन सकिएन भने कागजमा बुझाउन मिल्दैन?
मिल्न त मिल्छ। निर्देशनको बुँदा 3 मा लेखेको छ, आवश्यक परेमा सम्बन्धित विभागले अधिकृतको सही छापसहित हार्ड कपी माग्न सक्छ।
ए, विकल्प चाहिँ रहेछ।
तर प्राथमिकता चाहिँ प्रष्टै SISलाई नै हो। हार्ड कपी त अब अन्तिम उपाय मात्र होला।
अब अलिकति जिम्मेवारीको कुरा गरौँ न। यति धेरै डेटा पठाउँदा कसको जिम्मा हुन्छ त? कसैलाई तोक्नु पर्ने हो?
हो, तोक्नुपर्छ। प्रत्येक संस्थाले एकजना सम्पर्क व्यक्ति तोक्नुपर्छ रे, अनि उसको नाम, फोन, इमेल सब SIS पोर्टलमा अपडेट राख्नुपर्छ।
अनि विवरण पठाउँदा उसको नाम उल्लेख गर्ने?
त्यो विवरण उल्लेख गर्नुपर्छ ताकि को जिम्मेवार हो भन्ने प्रष्ट होस्।
अनि गल्ती भयो वा ढिलो भयो भने के हुन्छ? कारवाही हुन्छ?
हुन्छ। निर्देशन यसमा एकदम कडा छ। बुँदा 5 मा प्रष्टै लेखेको छ।
के लेखेको छ?
समयमा नबुझाए वा बारम्बार गल्ती गरेमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को, हो, बाफियाको दफा 100 बमोजिम कारबाही हुन्छ भनेको छ।
बाफिया। ए, बाफियाको दफा 100 त निकै कडा छ हैन?
हो, त्यसमा जरिवानादेखि लिएर अरू कारबाहीहरू पनि छन्। यसले देखाउँछ राष्ट्र ब्याङ्क कति सिरियस छ यो विषयमा।
ठिक हो। अब यो नयाँ निर्देशन 9081 आएपछि पुरानो 9080 को के भयो त? त्यो खारेज भयो?
भयो। यो निर्देशनले पुरानो निर्देशन 9080 र त्यससँग सम्बन्धित 2080 पुस मसान्तसम्मका परिपत्रहरूलाई खारेज गरेको छ।
भनेपछि अब यही नयाँ अनुसार चल्नु पर्यो।
हो, तर एउटा कुरा के छ भने पुरानो निर्देशन अनुसार गरिएका काम कारबाहीहरू चाहिँ यही नयाँ अनुसार नै भएको मानिन्छ। कन्टिन्युटी ब्रेक हुँदैन।
ए, त्यो राम्रो भयो। त्यसो भए यो सबै छलफलको सार के हो त? निचोडमा के भन्न सकिन्छ?
सारमा भन्दा राष्ट्र ब्याङ्कले डाटा सङ्कलनलाई एकदमै सिस्टमेटाइज गर्न खोजेको छ। डिजिटल बनाउने, समयमा लिने, स्ट्यान्डर्ड बनाउने। SIS प्रणालीलाई केन्द्रमा राखेर अनि नियम नमान्दा कडा कारबाहीको व्यवस्था गरेर डाटाको क्वालिटी र टाइमलाइनमा सम्झौता नगर्ने स्पष्ट संकेत दिएको छ। आफ्नो निगरानी क्षमता बढाउन खोजेको देखिन्छ।
निकै महत्त्वपूर्ण कुराहरू। यसले मलाई एउटा कुरा सोच्न लगायो।
के कुरा?
अब नियामक निकायहरू यसरी डिजिटल प्रणालीमा एसआईएस जस्तो अनि रियल टाइम जस्तै डाटामा भर पर्न थालेपछि ब्याङ्कहरूलाई त्यो डाटा सधैँ सही राख्न अनि तुरुन्तै पठाउन प्राविधिक रूपमा अनि प्रक्रियागत रूपमा कस्ता नयाँ चुनौतीहरू आउलान्, यो पनि सोचौँ है।
हो, त्यो एकदमै जायज प्रश्न हो। चुनौतीहरू पक्कै थपिन्छन्।